बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई धन्यवाद दिँदै उहाँसँग आशा राख्दै उहाँको उपस्थितिमा आएका छौँ। अनि आजको दिनमा परमेश्वरमा आशा राख्नेहरूलाई कहिले निराश हुँदैन भन्ने विषयलाई हामी हेर्नेछौँ। मेरो प्रिय मित्रहरू, तपाईँ परमेश्वरमा आशा राख्ने व्यक्ति हुनुहुन्छ, त्यसकारण तपाईँ यो भिडियोलाई हेर्दै हुनुहुन्छ, यो वचनलाई सुन्दै हुनुहुन्छ। अनि परमेश्वरको वचनले तपाईँलाई घोषणा गरेको कुरा, प्रतिज्ञा गरेको कुरा, यदि तपाईँ परमेश्वरलाई आशा राख्नुहुन्छ भने तपाईको जीवनमा निराशा कहिले पनि आउँदैन। हो मेरो प्रिय मित्र, कहिलेकाहीँ हामीले गरेका आशाहरू ढिलाइ हुन सक्छ, कहिलेकाहीँ तपाईले परमेश्वरमाथि राखेको भरोसा र आशामा कतिपल्ट समय लाग्न सक्छ, तर हाम्रो परमेश्वरले तपाईलाई निराश हुन कहिले दिनुहुन्न। हामीलाई लाग्छ मेरो आशा मेरो भरोसा किन पूरा हुँदैन, मेरो आशा र भरोसामा किन मेरो परमेश्वरले काम गर्नुभएको छैन। मेरो प्रिय मित्र, परमप्रभु काम गर्ने परमेश्वर हुनुहुन्छ, परमेश्वर तपाईलाई सहायता गर्ने परमेश्वर हुनुहुन्छ। तर हो, हामीलाई केही समय लाग्छ, अनि त्यो समय चाहिँ यस्तो ठिक समय हुन्छ, तपाईँ लड्नुभन्दा अगाडि, तपाईँ संसारबाट बिदाउनुभन्दा अगाडि, तपाईँको परिस्थिति बिग्रिनुभन्दा अगाडि तपाईँको परमेश्वरले सबै कुरालाई ठिक गर्नुहुन्छ। परमेश्वरको वचनले हामीलाई यही नै लेखेको हामी पाउँदछौँ। हो मेरो प्रिय मित्र, जसले परमेश्वरमा पूर्ण विश्वास गर्छ, परमेश्वरमा पूर्ण भरोसा गर्छ, त्यसलाई चाहे जस्तोसुकै परिस्थिति होस्, जस्तोसुकै अवस्था होस्, त्यो अवस्थाबाट परमेश्वरले उसलाई निकाल्नुहुन्छ, किनभने ऊ निराश हुनु पर्दैन। उसले बाइबलका वचनहरूद्वारा, उदाहरणहरूद्वारा, गवाहीहरूद्वारा, प्रतिज्ञाहरूद्वारा आफूमाथि आशिषलाई ल्याउन सक्छ। बाइबलले हामीलाई यही नै बताएको हामी थाहा गर्न सक्दछौँ। अनि परमेश्वरको प्रतिज्ञा कहिले पनि परिवर्तन हुँदैन। परमेश्वरले जे कुरालाई आशा राख्नु बोल्नु भएको छ, परमेश्वरले जे कुरालाई घोषणा गर्नुभएको छ, त्यो सदा सर्वदा एक समान रहन्छ। बाइबलले हामीलाई यही नै बताएको हामी थाहा गर्न सक्दछौँ। मेरो प्रिय मित्रहरू, यस घडी हामी यशायाको पुस्तक 40 अध्याय जसको 31 पदले तपाईँ र मेरो निम्ति बोलेको एउटा शब्द, जसले परमप्रभुमा आशा राख्छ त्यसको बललाई, त्यसको शक्तिलाई परमेश्वरले नयाँ तुल्याउँछु भन्ने गरेको प्रतिज्ञालाई हामी दाबी गर्नेछौँ। विशेष गरी यदि जब तपाईँ परमेश्वरसँग जोडिनुहुन्छ भनेदेखि तपाईँको बललाई नयाँ तुल्याउने, तपाईँलाई आशिषित गर्ने, तपाईँको जीवनमा परमेश्वरको अनुग्रह ल्याउने र तपाईलाई माथि माथि उठाउने काम उहाँको हो भनिकन उहाँले प्रतिज्ञा गर्नुभएको छ। त्यसकारण यशायाको पुस्तक 40 अध्यायको 31 पद अनुसार तपाईँ परमप्रभुमा आशा गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईलाई नयाँ बनाउने, तपाईलाई माथि उठाउने काम परमप्रभुको हो। परमेश्वरको वचनले हामीले यही नै बताएको छ। त्यसकारण आजको दिन तपाईँ र मैले याद गर्नुपर्ने कुरा, यदि तपाईँ परमेश्वरमाथि आशा राख्नुहुन्छ, यदि तपाईँ परमेश्वरमा भरोसा गर्नुहुन्छ, यदि तपाईँ परमेश्वरको प्रतिज्ञाहरूप्रति आफूले आफूलाई विश्वस्त तुल्याउनुहुन्छ, उहाँले नै तपाईलाई उठाउनुहुनेछ। परमेश्वरको वचनले यही नै बोल्दछ। त्यसकारण माथि उठ्नको लागि तयार हुनुहोस्, समृद्ध हुनको लागि तयार हुनुहोस्। तर तपाईलाई थाहा छ, शैतानले तपाईलाई रोक्छ, खै तेरो आशा पूरा भएको, कहाँ तेरो परमेश्वरले गर्नुहुन्छ, तसँग धन छैन, तसँग मान छैन, तसँग ज्ञान छैन, तसँग शिक्षा छैन, तैँले गर्न सक्दैनस्, यही नै कुरा बताउँदछ। मेरो प्रिय मित्र, बाइबलमा हेर्नुहोस् त, एउटा मछुवारालाई, जाल हान्ने व्यक्ति पत्रुसलाई परमेश्वरले यति धेरै शक्तिशाली र समृद्ध तुल्याउनु भयो। एउटा कर उठाउने मत्तीलाई परमेश्वरले यति धेरै समृद्ध र शक्तिशाली तुल्याउनु भयो। हाम्रो परमेश्वरले गोठालालाई लिएर राजा तुल्याउन सक्ने परमेश्वर हुनुहुन्छ। के यो मानिसको विचारमा सम्भव हो र? हुँदैन नि मेरो प्रिय मित्र। एउटा जेलखानमा थुनेको कैदीलाई त्यो देशको मुख्य प्रधानमन्त्री तुल्याउन सक्ने क्षमता हाम्रो परमेश्वरसँग छ। के यो मानिसको नजरमा सम्भव कुरा हो र? होइन नि। अनि तपाईँलाई शैतानले भनेको हुन्छ हुँदैन, शैतानले भन्छ सक्दैन, तपाईँको विरोधीले बोल्छ अब तेरो जीवनमा हुँदैन। तर मेरो प्रिय मित्र, यो घोषणा गर्नुहोस्, मेरो परमप्रभु गोठालोलाई राजा बनाउन सक्नुहुन्छ, मेरो परमेश्वर कैदीलाई प्रधानमन्त्री तुल्याउन सक्नुहुन्छ। आज मेरो जीवनमा उहाँले काम गर्नुहुन्छ। गलातीको पुस्तक, गन्तीको पुस्तक 23 अध्यायको 19 पदमा तपाईँ जानुभयो भनेदेखि चाहिँ त्यहाँनिर घोषणा गरेको पद चाहिँ यो छ, हाम्रो परमेश्वर मानिस जस्तो हुनुहुन्न, उहाँ कहिले पनि झुट बोल्नुहुन्न भनेर लेखेका हामी पाउँदछौँ। तपाईँ र मेरो परमेश्वर झुटुवा परमेश्वर होइन। तपाईँ र मेरो परमेश्वर मानिस जस्तो बोल्ने र बोलेको कुरालाई पुरा नगर्ने परमेश्वर हुनुहुन्न। उहाँले जे बोल्नुहुन्छ त्यो पुरा गर्नुहुन्छ, उहाँले जे प्रतिज्ञा गर्नुहुन्छ त्यो पुरा हुन्छ। बाइबलले हामीलाई यही नै बताएको छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, गन्तीको पुस्तक 23 अध्यायको 19 आफ्नो जीवनमा दाबी गर्नुहोस् र तपाईँले भन्नुहोस्, परमप्रभु तपाईँ झुट नबोल्ने परमेश्वर हुनुहुन्छ अनि तपाईँले मलाई प्रतिज्ञा गर्नुभएको छ, यदि मैले तपाईँमाथि आशा राखेँ भनेदेखि, यदि मैले तपाईँमाथि भरोसा गरेँ भनेदेखि तपाईँले मलाई उठाउनुहुनेछ, तपाईँले मलाई वृद्धि दिनुहुनेछ, तपाईँले मलाई आशिष गर्नुहुनेछ, मेरो बन्धनहरूलाई तोडिदिनुहुनेछ, मेरो दुर्बलतालाई रद्द गर्नुहुनेछ। तपाईँको वचनले यही नै लेखेको छ। अनि हजुर घोषणा गर्न सुरु गर्नुहोस्। बाइबलले हामीलाई बताउँछ, भजन सङ्ग्रह 119:89 मा भन्दछ, हे परमप्रभु तपाईँको वचन चाहिँ सधैँभरि रहिरहन्छ भनेर लेखेको हामी पाउँदछौँ। परमेश्वरको वचनको दृढता, परमेश्वरको वचनको परिपक्वता कहिले पनि अन्त हुँदैन। हे संसार बितेर जान्छ, स्वर्ग बितेर जान्छ, तर परमेश्वरको वचनले के भन्छ? वचनमा लेखेको एक थोपा पनि, एउटा बिन्दु पनि पुरा नभएसम्म टली जाँदैन। परमेश्वरको वचनले यही नै लेखेको छ। त्यसकारण आजको दिन तपाईँ परमप्रभुमा आशा राख्ने, परमेश्वरको प्रतिज्ञाहरूमा भरोसा गर्ने व्यक्ति हुनुहुन्छ भने त्यो कहिले पनि परिवर्तन हुँदैन, त्यो कहिले पनि त्यत्तिकै अन्त हुँदैन। तपाईँले विश्वास गर्नुहोस्, परमेश्वर तपाईँलाई विजय दिनुहुनेछ। त्यसकारण परमेश्वरमा आशा राख्नेहरू निराश हुनु पर्दैन, परमेश्वरमा भरोसा राख्नेहरू दुर्बल हुनु पर्दैन। किनभने उहाँले आफ्नो प्रतिज्ञालाई पुरा गर्नुहुन्छ। परमेश्वरको वचनले यही नै भनेको छ। आज तपाईँ बेथेल टिभीसँग जोडिनु भएको छ। बेथेल टिभीमा यस्ता आशिषमय भिडियोहरू धेरै छन् मेरो प्रिय मित्रहरू, जहाँबाट तपाईँ कसरी प्रार्थना गर्ने, कसरी उपवास बस्ने, कसरी परमप्रभुको प्रतिज्ञालाई प्राप्त गर्ने, दुष्टले तपाईँको जीवनमा ल्याएका बाधालाई कसरी तोड्ने भन्ने विषयमा तपाईँले यहाँनिर देख्न सुन्न पाउनुहुनेछ, हेर्न पाउनुहुनेछ। त्यसकारण बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनु अनि एक लाइक अनि एक कमेन्ट गर्नुहोला मेरो प्रिय मित्र, ताकि यसले तपाईँको जीवनमा अझै नयाँ भिडियोहरूको लागि बाटो खोल्नेछ र प्रभुको आशिष तपाईँको जीवनमा आउनेछ। र हामी दोस्रो कुरालाई हेर्नेछौँ, परमेश्वरले कहिले पनि छोड्नुहुन्न। परमेश्वरमा आशा राख्नेहरू निराश हुनु पर्दैन। कारण के? परमेश्वरले हामीलाई छोड्नुहुन्न भनेर परमेश्वरको प्रतिज्ञाले बताएको छ। मानिसले छोड्छन्, संसारले छोड्छ, परिस्थितिले छोड्छ, तर परमेश्वरले तपाईँ मलाई कहिले पनि छोड्नुहुन्न। संसारका मानिसहरू तपाईसँग हुँदा, तपाईँ बलियो हुँदा, तपाईँ असल हुँदा तपाईँलाई उनीहरूले छोड्दैनन्। तपाईसँग केही कुरा छ तपाईँलाई उनीहरूले कहिले छोड्दैनन्। तर तपाईसँग जब हुँदैन, तपाईँको परिस्थितिहरू बिग्रिन्छ, तपाईँको अवस्थाहरू भत्केर जान्छ। मेरो प्रिय मित्र, तपाईँको साथमा उनीहरू एकदमै थोरै हुन्छन्, एकदमै नगण्य मात्रामा मात्र तपाईँसँग साथमा हुन्छन्। तर परमेश्वरको वचनले भन्नुहुन्छ, परमप्रभु तपाईँलाई कहिले पनि छोड्नुहुन्न। जब हिब्रूको पुस्तक 13 अध्यायको 5 पदमा तपाईँ जानुभयो भने त्यहाँनिर परमेश्वरले बोल्नुभएको छ, म तिमीलाई कहिले पनि छोड्दिन, म तिमीलाई कहिले पनि त्याग्दिन, म तिमीमा सँग रहन्छु, तिमीलाई सहायता गर्छु, तिमीलाई आशिष गर्छु। परमप्रभुको प्रतिज्ञा यही नै छ। त्यसकारण मेरो प्रिय मित्र, हाम्रो परमेश्वर प्रतिज्ञा गरेर बिर्सने परमेश्वर हुनुहुन्न। हाम्रो परमेश्वर बोलेर घोषणा गरेर त्यसलाई त्यसै छोडिजाने परमेश्वर हुनुहुन्न। तर तपाईँको परमेश्वर, मेरो परमेश्वर, उहाँ कहिले पनि हामीलाई छोड्नुहुन्न। अनि उहाँको प्रतिज्ञा यही नै छ, न म तँलाई त्याग्छु न म तँलाई छोड्छु। भन्नुको अर्थ उहाँ तपाईँलाई सम्हाल्न तयार हुनुहुन्छ। चाहे तपाईँ दुःखमा, चाहे तपाईँ सुखमा, तपाईँ चाहे समृद्धिमा, तपाईँ चाहे दुर्बलतामा, जहाँ भए तापनि तपाईँको परमेश्वर तपाईँलाई सहायता गर्न तयार हुनुहुन्छ। तर हामीले याद गर्नुपर्ने कुरा, जब हामीभित्र समृद्धि आउँछ, हाम्रो जीवनका सबै कुराहरू पुरा भएर जान्छ, धेरैपल्ट हामी चाहिँ परमेश्वरलाई छोडिदिन्छौँ। हामी चाहिँ भन्छौँ, प्रभु तपाईँ यहीँ बस्नुहोस्, म गएर त्यहाँ काम गर्छु। प्रभु तपाईँले कुर्नुहोस्, म त्यहाँनिर व्यस्त भइरहेको छु। परमेश्वर तपाईँ केही क्षण रोक्नुहोस्, किनभने म यहाँनिर धेरै कुरा मिलाउँदैछु। आज हामी त्यस्तो प्रकारले जान्छौँ। तर जब तपाईँको जीवनमा कष्ट आउँछ, जब तपाईँको जीवनमा दुःख आउँछ, त्यो घडी यदि तपाईँले पश्चाताप गर्नुभयो र परमेश्वरलाई भन्नुभयो, प्रभु मैले गल्ती गरेको छु, प्रभु मैले भुल गरेको छु, मलाई क्षमा गर्नुहोस् भनिकन तपाईँले घोषणा गर्न सुरु गर्नुभयो, त्यो बोलेका कुरालाई तपाईँले प्रभुसँग दाबी गर्न सुरु गर्नु, पश्चाताप गर्न सुरु गर्नुभयो भने परमेश्वर तपाईँलाई फेरि पनि सम्हाल्नुहुनेछ। व्यवस्थाको पुस्तक 31 अध्यायको 8 पदमा जब तपाईँ जानुहुन्छ, त्यहाँनिर गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, परमप्रभु नै तिमीहरूको अघि अघि जानुहुनेछ। हामीलाई उहाँले छोड्नुहुने छैन, हामीलाई उहाँले त्याग्नुहुने छैन। त्यसकारण हामी डराउनु पर्दैन, हामी निराश हुनु पर्दैन। परमेश्वरको वचनले यही नै भन्दछ, तपाईँ दुःखमा जाँदै हुनुहुन्छ, तपाईँको परमेश्वर तपाईँभन्दा अघि अघि जाँदै हुनुहुन्छ। तपाईँ समृद्धिको शिखर चढ्दै हुनुहुन्छ, तपाईँको परमेश्वर तपाईँभन्दा अघि अघि जाँदै हुनुहुन्छ। तपाईँ बिमारमा, दुःखमा, अपहेलनामा, घृणामा, तपाईँ आपद विपदमा हुनुहुन्छ, तपाईँको परमेश्वर तपाईँभन्दा अघि अघि जाँदै हुनुहुन्छ। मेरो प्रिय मित्र, मैले बोलेको होइन, व्यवस्था 31 अध्याय जसको 8 पदले तपाईँलाई यही घोषणा गर्छ, तपाईँ जहाँ जानुहुन्छ तपाईँको परमेश्वर तपाईँको अघि अघि जानुहुनेछ। तर त्यो घडी के तपाईँ आफ्नो परमेश्वरलाई भन्नुहुन्छ, परमप्रभु मलाई सहायता गर्नुहोस्, मेरो परमेश्वर मलाई उठाउनुहोस्, मेरो परमेश्वर माथि दया गर्नुहोस्, मेरो परमेश्वर मेरो जीवनमा आशिष गर्नुहोस्, मेरो परमेश्वर मलाई तपाईँको सहायताको खाँचो छ, मेरो परमेश्वर मलाई तपाईँको वास्ताको खाँचो छ, मेरो परमेश्वर मलाई तपाईँको हातको खाँचो छ। जब तपाईँ बोल्नुहुन्छ, तपाईँको परमेश्वरले तपाईँलाई आशिष गर्नुहुन्छ, तपाईँको परमेश्वरले तपाईँको जीवनमा त्यो समृद्धिलाई ल्याउनुहुन्छ, त्यो छुटकारा र त्यो स्वतन्त्रतालाई ल्याउनुहुन्छ, त्यो महिमालाई ल्याउनुहुन्छ अनि उहाँले तपाईँलाई आशिष गर्नुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईको परमेश्वर तपाईलाई नछोड्ने परमेश्वर हुनुहुन्छ। त्यसकारण निराश नहुनुहोस्। तपाई डिप्रेसनमा हुनुहुन्छ, परमेश्वरलाई भन्नुहोस्, प्रभु मलाई उठाउन तयार हुने परमेश्वर, मलाई सहायता गर्नुहोस्। यशायाको पुस्तक 41:10 ले तपाईलाई यसरी भन्छ, हे मेरो छोरा नडराऊ, हे मेरा छोराछोरीहरू चिन्तित नहो, हे मेरा छोराछोरीहरू म तिमीहरूको परमेश्वर हुँ, म तिमीलाई बलियो पार्नेछु, म तिमीलाई सहायता गर्नेछु र मेरो धार्मिकताको दाहिने हातले म तिमीलाई उठाउनेछु। परमेश्वरको प्रतिज्ञाले यही घोषणा गर्छ। अनि आजको दिन परमेश्वरले दिनुभएको प्रतिज्ञालाई, परमेश्वरले दिनुभएको आशालाई नबिर्सिनुहोस्। परमेश्वरदेखि टाढा भाग्ने कोसिस नगर्नुहोस्, तर परमप्रभुलाई भन्नुहोस्, परमप्रभु मलाई उठाउनुहोस्, परमप्रभु मलाई सहायता गर्नुहोस्, परमप्रभु मलाई समृद्धि दिनुहोस्, किनभने तपाईँ मात्र यो कुरा गर्न सक्नुहुन्छ, तपाईँमा मात्र यो सम्भव छ। तपाईँले आफ्नो परमेश्वरसँग बोल्नुहोस्, उहाँले तपाईँलाई कहिले त्याग्नुहुने छैन, उहाँले तपाईँलाई कहिले छोड्नुहुने छैन। त्यसकारण मानिसले छोड्छन्, संसारले छोड्छ, परिस्थितिले छोड्छ, परिवारले छोड्छ, तर परमेश्वरले तपाईँलाई कहिले पनि छोड्नुहुन्न। आज तपाईँ कतिजना विदेशमा हुनुहुन्छ होला, दुःखमा, कष्टमा, आपदमा, समस्यामा हुनुहुन्छ होला। तपाईँ कतिजना स्वदेशमै भएर पनि त्यो कष्टमा हुनुहुन्छ होला। मेरो प्रिय मित्र, त्यो घडी परमप्रभुलाई पुकारा गर्नुहोस्। जसरी परमेश्वरलाई जसले पुकारा गर्छ, त्यो घरमा, त्यो परिवारमा, त्यो जीवनमा परमेश्वर आउनुहुन्छ। उहाँले त्यही बोल्नुभएको छ। हामी बाइबलमा हराएको छोराको दृष्टान्तलाई हेर्न पाउँदछौँ। त्यहाँनिर त्यो छोरा परदेशमा गएको छ, यति धेरै दुःख पाएको छ, उसँग खानको निम्ति पनि छैन, उसँग बस्ने कुरा र लगाउने कुरा के पनि छैन, गनाउने सुँगुरको वरिपरि घुमिरहेको छ। तर त्यो दिन उसले एउटै कुरालाई थाहा गर्यो, मेरो पिताको घरमा त